यो प्रचण्डले झुक्याएर बिचरा अनायासै तपाईँको 17,000 प्रचण्डको नाममा बलि चढे। हेर्नुहोस्, उनीहरू शहीद भएनन्। यदि उनीहरू शहीद भएको भए उनीहरूको सपना पुरा गर्नलाई प्रचण्डले धेरै प्रयासहरू गर्थे होला। तर प्रचण्डले आफ्नो कुर्सी पाउनलाई, आफू र आफ्नो परिवार पाल्नको लागि सबैलाई तपाईँको बलि चढाए। त्यो एउटा पाप थियो। त्यसको तपाईँको त्यो पाप धुरीबाट कराइरहेछ प्रचण्डलाई अहिले, होइन? आज उनले ल्याएको व्यवस्थामा उनी जेल पर्ने अवस्थामा छ। कुनै पनि बेला खराब झाप पारेर उसलाई जेल हाल्न सक्छ।
राजपरिवार भनेको जुन मन्दिरमा देउता भएको र चाहिँ मन्दिरमा देउता नभएको जस्तै हो। यो जुन राजपरिवार भनेको भगवान सर हो नि त। यो
स्वयं सामान्य प्रधानमन्त्री बालेन शाह नै राजा ल्याउन लागेका छन्। सेनाले पनि त्यो लेभलको तयारी गरेका छन् भने प्रचण्डहरूको त्यो हुटहुटी, त्यो हलबलाहट, त्यो तपाईँको डर त्रास नेताहरूमा जुन देखिएको छ नि, त्यसले नेपाली जनताहरू अलिकति शान्तिप्रिय हुन्छन्। यदि दुई तिहाईको बहुमत भएको सरकारले नै ल्याइदिन्छ भने वाइ किन चाहिँ आन्दोलन गर्नु पर्यो?
जे कुरा प्रचण्डले भनेर मूर्ति चोरको दोष राजालाई लगाएका छन्, त्यसै गरी मैले सुनेको कुरा उहाँले बुहारीको अनैतिक सम्बन्धले छोरा र श्रीमती मारे भन्ने कुरा सुनिएको छ। यो सत्य तथ्य निकाल्ने पत्रिकाको काम हो।
अहिलेका सरकारहरूले भनेपछि काम गरेका छैनन् बुवा।
अहिले चाहिँ पहिलाको सरकारले यो 30-35 वर्षको सरकारले त गर्दै गरेन भने पनि हुन्छ। अहिले रासोपा आइरहेछ, आएको भर्खर आएकोलाई चाहिँ नि अलिअलि राम्रो गर्ला भन्ने आश चाहिँ छ।
100% नेपाली जनताले राजा खोजेका छन्। जसले खोजेका छैनन् उनीहरू नेपाली नै होइन। सुन्नुहोस् है, यो देश राजा, नेपाली सेना र शाही नेपाली सेना र नेपाली जनता मिलेर बनाएको। यो तिनवटा शक्ति बेगर यो देशको परिकल्पना गर्न सकिँदैन।
ए भनेको 1 करोड सङ्कलन गर्ने भन्नुभएको छ, बाँकी 2 करोड चाहिँ मान्छे होइनन्।
ध्यान दिनुहोस्, यो त 100 दिनभित्र भनेको छु नि त, बुझ्नुभयो नि?
ए 100 दिनभित्र।
अनि 1 करोडभन्दा बढी नेपालीलाई विदेशमा बेचिसक्यो। केपी ओली, प्रचण्ड, देउवाहरूले बेचे हो नि। यिनीहरूले नै 3 पटक, 4 पटक, 5 पटक, 5 पटक गरी प्रधानमन्त्री खाए। तर बालेनलाई किन रोज्यो त नेपाली जनताले? अब त्यसैले त भन्दैछु सामान्य प्रधानमन्त्री बालेन शाहलाई, यो संविधान च्यात्नुहोस्, संविधान जलाउनुहोस्, यो व्यवस्था फाल्नुहोस्।
राजा हुँदाखेरि त जनतालाई केही पनि गर्दैनथे, पढ्ने ठाउँमा पनि रोक लगाउँथे, अनि यातायातमा पनि रोक लगाउँथे भनेर आरोप लाउँछन्, हो त बुवा?
होइन, त्यत्रो ठुल्ठुलो चाहिँ हस्पिटलहरू, त्यस्तो त्यो ठाउँ ठाउँमा दरबार हाई स्कुल सम्पूर्ण त्यो राज परिवारले नै बनाएको त हो नि।
1 करोड सिग्नेचर हस्ताक्षर सामान्य प्रधानमन्त्री बालेन शाहलाई बुझाउने हेतुले आज शुभ साइत पारेर हामीले यो कार्यक्रम राखेका हौँ। यो।
आज श्री 5 ज्ञानेन्द्र सरकारको तपाईँहरूको जन्मदिन भनेर 80औँ जन्मदिन भनेर यहाँ आउनुभएको हो।
हजुर हो।
भोगी हुनुहुन्छ, राजालाई कसरी चिन्नुहुन्छ?
राजालाई हामीहरूले के हो भनेदेखि हामी बच्चैदेखि अब अब भनौँ न महेन्द्र सरकारदेखि नै हामी धेरैदेखि देखि आइरहेका थियौँ। हामीहरूलाई राज परिवार भनेको साह्रै मनपर्छ क्या, मनपर्छ।
किन मन परेको हो राजा?
होइन, राज परिवार भनेको जुन मन्दिरमा देउता भएको र चाहिँ मन्दिरमा देउता नभएको जस्तै हो। यो जुन राज परिवार भनेको भगवान सर हो नि त। यो
बुवा राजा हुँदा के हुन्थ्यो, अहिले के भएको छैन?
होइन, राजा हुँदाखेरि सबैको राम्रो चाहिँ व्यवस्था भइरहेको थियो। आफू मात्रै अहिले चाहिँ जहाँ चाहिँ भन्ने लुट्ने खाने बस्ने जति पैसा भए पनि अब यतिले पैसा पनि पुग्यो भन्ने नेताहरू भएन के। त्यो भएको हुनाले हामीलाई राजै चाहिन्छ हामीलाई।
बुवा अनि राजाले त जनताका लागि केही गरेनन् भन्छन् नि।
होइन, जनतालाई अब भनौँ न त्यो बेलामा चाहिँ अब जुन चिज आय स्रोत छैन, आय स्रोत नभएपछि यति नै आय स्रोत भए पो राजाले सबै ठाउँमा चाहिँ सम्पूर्ण काम गर्नु भ्याउँथ्यो। आय स्रोत भएन नि पहिला, त्यो भएको हुनाले चाहिँ अलिकति कमी कमजोरी त चाहिँ भएको हो। अहिले आय स्रोत धेरै भइसक्यो, भएर पनि काम गरेन के।
अहिलेका सरकारहरूले भनेपछि काम गरेका छैनन् बुवा।
अहिले चाहिँ पहिलाको सरकारले यो 30-35 वर्षको सरकारले त गर्दै गरेन भने पनि हुन्छ। अहिले रासोपा आइरहेछ, आएको भर्खर आएकोलाई चाहिँ नि अलिअलि राम्रो गर्ला भन्ने आश चाहिँ छ। हुन्छ हुँदैन त्यो पनि थाहा छैन।
तपाईँका छोरा उमेरका प्रधानमन्त्री भएका छन् हेर्नु त।
हो हो हो, ठिकै हो त हामीले भन्नु हो। अझ छोराको भन्दा पनि कम उमेरको भइरहेछ, 40-45 वर्ष भइसक्यो छोरा भन्दाखेरि अब छोराको भन्दा पनि अब कम उमेरकै हो।
जस्तो कि बुवा अनि उहाँहरूले देश बनाउँछौँ भनिरहेका छन् नि, अनि तपाईँहरूलाई चाहिँ किन चाहियो त राजा?
होइन, जुन राजा भनेको जुन देउता सरै नै हो के, उहाँले अब राजाले साथ दियो भनेदेखि उहाँ पनि हुन्छ, उहाँहरू भए पनि झन् राम्रो हुन्छ। हो हुन्छ।
राजा भयो भनेपछि बालेन्द्र शाहले पनि राजा ल्याउनु पर्यो भन्ने कुरा तपाईँको
हो, त्यो बालेन शाहले पनि राजा लिएर आउनु पर्यो भन्ने राजपरिवारले पनि बालेनलाई चाहिँ नि सहयोग गर्छ, बालेनले पनि राजालाई सहयोग गर्छ। दुवैजना मिल्यो भनेदेखि राम्रो होला जस्तो लाग्छ मलाई।
धेरै आरोपहरू लाउने गर्छन् नि, जस्तो कि राजा हुँदाखेरि त जनतालाई केही पनि गर्दैनथे, पढ्ने ठाउँमा पनि रोक लगाउँथे, अनि यातायातमा पनि रोक लगाउँथे भनेर आरोप लाउँछन्, हो त बुवा?
होइन, त्यत्रो ठुल्ठुलो चाहिँ हस्पिटलहरू, त्यस्तो त्यो ठाउँ ठाउँमा दरबार हाई स्कुल सम्पूर्ण त्यो राजपरिवारले नै बनाएको त हो नि। अब घन्टाघर बनायो, धरहरा बनायो, सम्पूर्ण ठाउँमा ठाउँ ठाउँमा त्यो बेला दुर्गम क्षेत्रमा पनि हस्पिटल बनायो, सम्पूर्ण ठाउँमा चाहिँ नि राजपरिवारले गरेको छैन भन्नै मिल्दैन, सबै ठाउँमा राम्रै गरेको छ।
के भन्नुहुन्छ त अहिलेको सरकारलाई, के भन्नुहुन्छ त त्यसो भए? अब सरकार त अहिले नयाँ सरकार आएको छ, अराउन्ड 2/3 चाहिँ मेजोरिटी छ।
अहिलेको सरकारलाई भर्खर आइरहेको छ, भर्खर आइरहेको हुनाले चाहिँ अब यताउति चाहिँ अब सुकुम्बासीहरूलाई पनि जग्गा दिने यताउति भनेर अब ठाउँ ठाउँमा चाहिँ नदी नालामा फोहोर विश्राम भएको ठाउँमा चाहिँ सफा सुग्घर हुने भयो भनेर चाहिँ अलिकति राम्रो गरेको जस्तै छ अहिले।
त्यसो त अब मैले फेरि भनिहालेँ, तपाईँ राजालाई भगवान् देवता भन्दै हुनुहुन्छ होइन, अनि तपाईँ चाहिँ उसको अब धर्मभक्त भनौँ न, अब भगवान्को त भक्त हुन्छ नि खास, त्यस्तै हुनुभयो।
हो हो हो
अब के भन्न चाहनुहुन्छ त भगवान्लाई?
उहाँले चाहिँ के छ भने राजपरिवारले अब जम्मा उहाँले सबै जनतालाई हेरफेर गर्नुहुन्छ, आउनुभयो भनेदेखि मलाई चाहिँ त्यही खुसी लागेको छ।
आशा छ अझै पनि राजा आउँछन् भन्ने आशा लाग्छ?
आशा छ। अच्छा, हस्, धन्यवाद।
हस्, धन्यवाद बुवा।
अदालत गर्ने जति सबै देशद्रोही हुन् र विदेशीको संयन्त्रबाट चलेका व्यक्ति भन्न चाहन्छु। यसको लागि मैले अहिलेलाई यति नै भने, म अहिले र्यालीमा लाग्दैछु। धन्यवाद।
भोलिबाट तपाईँहरूको यस्तो शान्तिपूर्ण
हाम्रो आन्दोलन हुने बेलामा हामी मिडियालाई हामी आफै खबर गर्नेछौँ, त्यसमा तपाईँहरू ढुक्क भएर पाउनुहोस्। जे कुरा मैले सुनेको छु त्यही कुरा उजागर गरेको छु। जे कुरा प्रचण्डले भनेर मूर्ति चोरको दोष राजालाई लगाएका छन्, त्यसै गरी मैले सुनेको कुरा उहाँले बुहारीको अनैतिक सम्बन्धले छोरा र श्रीमती मारे भन्ने कुरा सुनिएको छ। यो सत्य तथ्य निकाल्ने पत्रिकाको काम हो। हस्, आजलाई जय होस्, जय देश, जय नरेश। आजलाई अब हाम्रो र्याली सुरु भइसकेको छ, हामी र्यालीमा जान तयार छौँ। अहिलेलाई तपाईँ र्यालीलाई कभर गर्नुहोला, इन्टरभ्यूलाई भन्दा पनि। धन्यवाद।
आज पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 80औं जन्म उत्सव, तर यहाँ मनाउँदै गर्दा पनि यो त चौरमा बदम खाना आए भन्दा पनि कम देखियो।
होइन, यो आन्दोलन होइन नि त। अब जनता स्वतःस्फूर्त रूपले राजाको जन्मोत्सव यसपटक निर्मल निवासमा नमनाउने भएपछि रत्न पार्कमा 1 करोड सिग्नेचर हस्ताक्षर सम्मान्य प्रधानमन्त्री बालेन शाहलाई बुझाउने हेतुले आज शुभ साइत पारेर हामीले यो कार्यक्रम राखेका हौँ।
हजुर हजुर,
यसको प्रमुख आयोजकमा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का हुनुहुन्छ र पृथ्वीपथ महाअभियानले पनि यसमा तपाईँको हातीमालो गरेको छ। यो आन्दोलनमा, राजावादी आन्दोलनमा जनता कति आउँछन् भन्ने कुरो हामीले पहिले नै धेरै पटक यो प्रमाणित गरिसकेको छौँ। त्यो मान्छे आएनन् भनेर व्यङ्ग्य नहान्दा राम्रो,
होइन, अब यो त पहिला पनि तपाईँहरूको धेरै अनुभवले पनि बताउँछ, अझै पनि घट्ने हुन् कि भन्ने आशंका छ है।
गर्दैनन्। अब अहिले सबैभन्दा बढी जनताहरू चाहिँ स्वयं सम्मान्य प्रधानमन्त्री बालेन शाह नै राजा ल्याउन लागेका छन्। सेनाले पनि त्यो लेभलको तयारी गरेका छन् भने प्रचण्डहरूको त्यो हुटहुटी, त्यो हलबलाहट, त्यो तपाईँको डर त्रास नेताहरूमा जुन देखिएको छ नि, त्यसले नेपाली जनताहरू अलिकति शान्तिप्रिय हुन्छन्।
हो,
यदि 2/3 बहुमत भएको सरकारले नै ल्याइदिन्छ भने वाइ किन चाहिँ आन्दोलन गर्नु पर्यो भन्ने सोचले पनि जनताको उपस्थित नभएको हो।
तपाईँहरूले 100 दिनमा अब 1 करोड हस्ताक्षर बुझाउने
आज हामीले ठ्याक्क सरकारको 100 दिन पुगेको मैले मान्छु, किनभने चैत्र 13 गते शपथ गरेका थिए, शपथ खाएका थिए बालेन शाहले।
बालन सरकारलाई।
वैशाख जेठ असार 13 गते 90 दिन, 23 गते 100 दिन, सुन्नुहोस् है। र आज नै श्रीपाद बडा महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 80औं शुभ जन्मोत्सव परेको शुभ उपलक्ष्यमा हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। यसलाई सुरु गर्छौँ भनेर हामीले पहिले नै घोषणा गरेका थियौँ। यसमा मैले फेरि पनि भन्दैछु, 50 लाखदेखि हामीले 1 करोडसम्मको नेपाली जनताको हस्ताक्षर सामान्य प्रधानमन्त्रीलाई बुझाउने, अब आउने 100 दिनमा बुझाउने हाम्रो एउटा तयारी रहेको छ र यसको सुरुवात छ।
ए काउन्टर उताको बालन सरकारको 100 दिन, यता राजावादीहरूको 100 दिन काउन्टर फेरि तपाईँले।
होइन, काउन्टर दिने होइन, किनभने यो राजा सबैको साझा हुन्छ नि, हामीले सबैसँग मिल्नै पर्छ। राजा आइसकेपछि यो देशमा द्वन्द्व हुनु हुँदैन। त्यसकारण राजा सबैको साझा भइसकेपछि अहिलेका यी धमिराहरू छन् जसलाई नेपाली जनताले फाले, प्रचण्ड ओली देउबाहरू, जसलाई जेलको हिरासतमा सडेर मरेको हेर्न चाहन्छ नेपाली जनताले। राजा आइसकेपछि राजाको ती अपराधीहरू पनि प्रजा हो। त्यस कारणले हामी कसैसँग द्वन्द्व चाहेर होइनौँ कि नेपाली जनताको तागतमा बाहुबलीमा नेपालमा राज संस्था स्थापना गर्न चाहन्छौँ। यो शुभ साइत पारेर अगाडि बढेका छौँ, हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
अब
जनताले त सम्भावना छैन पनि त भन्छन् नि त राजा आउनलाई।
जनताले भनेका छैनन्।
तपाईँले दिउँसै सपना देख्नुभयो क्या, 1 करोड मान्छे तपाईँको हस्ताक्षर गर्छन् भनेको?
तपाईँहरू सायद सामाजिक सञ्जाल हेर्नुहुन्न, म सामाजिक सञ्जाल राम्रोसँग हेर्छु। प्रचण्ड ओलीहरू जो राजा आएपछि म जेल जान्छु र मेरो राजनीति समाप्त हुन्छ भन्दैछन्, उनीहरूले चाहिँ भन्दैछन्
तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्न भन्नुभयो नि, त्यो सच्चाइ हालौँ। तपाईँ बोलेको पनि हामीले सामाजिक सञ्जालमा राख्छौँ, नहेरी त राख्दैनौँ।
त्यो राख्नुहोस्, त्यो राख्नुहोस्।
बरु तपाईँले हेर्नुभएको रहन्छ, फिल्ममा देख्नुभयो नि, मैले अघि भने नि चौरमा बदम खाना जम्मा भएका जति पनि नआउने।
नै अलमोस्ट नेपाली जनताले 100% नेपाली जनताले राजा खोजेका छन्। जसले खोजेका छैनन् उनीहरू नेपाली नै होइनन्। सुन्नुहोस् है, यो देश राजा, नेपाली सेना र शाही नेपाली सेना र नेपाली जनता मिलेर बनाएको। यो तिनवटा शक्ति बेगर यो देशको परिकल्पना गर्न सकिँदैन।
ए भनेको 1 करोड सङ्कलन गर्ने भन्नुभएको छ, बाँकी 2 करोड चाहिँ मान्छे होइनन्।
ध्यान दिनुहोस्, यो त 100 दिनभित्र भनेको छु नि त, बुझ्नुभयो नि।
ए 100 दिनभित्र।
अनि 1 करोडभन्दा बढी नेपालीलाई विदेशमा बेचिसक्यो। केपी ओली प्रचण्ड देउबाहरूले बेचे हुन् नि, यिनीहरूले नै 3 पटक 4 पटक 5 पटक 5 पटक गरी प्रधानमन्त्री खाए।
हो।
तर बालेनलाई किन रोजे त नेपाली जनताले?
देश बेचिरहेको भन्दाखेरि प्रमाण खोज्ला नि त, प्रमाण बिना बोल्न मिल्छ?
प्रमाण नै सहित बोल्दैछु। तपाईँले आज लिम्पियाधुरा लिपुलेख र कालापानी कुरा गर्नुहुन्छ नि, 2053 साल असोज 4 गते यिनीहरूले दिल्लीमा गएर त्यो सुम्प्यो क्या उनीहरूले, शेरबहादुर देउवाले, र नेपालमा यसको प्रमुख भूमिका खेल्ने केपी ओली थिए। त्यो सम्झौतापछि हामीले कालापानी लिपुलेख र लिम्पियाधुरा गुमाएका हौँ। त्यसकारण देश बेच्यो नि त यिनीहरूले। एमसिसी मार्फत के गर्दैछ? सुस्ताको आज हालत के छ होइन? कोशी के भयो? अनि 72 ठाउँमा सीमा कसले मेचिरहेछ? उता तपाईँको उत्तरतिर 22 ठाउँ 21-22 ठाउँ सीमा कसले मेचिरहेछ भन्दाखेरि यस विषयमा उठान गर्न नसक्नेहरूले नै बेचेका हुन् क्या, र बेच्न खोजेका हुन्।
मनोजजी, हजारौँ शहीदको रगतमाथि भद्दा मजाक गर्ने तपाईँलाई अधिकार कसले दियो गणतन्त्र ल्याउनको लागि?
त्यो प्रचण्डले झुक्याएर बिचरा अनायासै तपाईँको 17,000 प्रचण्डको नाममा बलि चढे, हेर्नुहोस्, उनीहरू शहीद भएनन्। यदि उनीहरू शहीद भएको भए उनीहरूको सपना पुरा गर्नलाई प्रचण्डले धेरै प्रयासहरू गर्थे होलान्। तर प्रचण्डले आफ्नो कुर्सी पाउनलाई, आफू र आफ्नो परिवार पाल्नको लागि सबैलाई तपाईँको बलि चढाए। त्यो एउटा पाप थियो, त्यसको तपाईँको त्यो पाप धुरीबाट कराइरहेछ प्रचण्डलाई अहिले, होइन? आज उनले ल्याएको व्यवस्थामा उनी जेल पर्ने अवस्थामा छन्। कुनै पनि बेला कराप झाप पारेर उसलाई जेल हाल्न सक्छ, बुझ्नुभयो नि। त्यस कारणले एउटा कुरो के बुझ्नु पर्यो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नेपालीले ल्याएकै होइनन्। यसलाई जबसम्म यो रहिरहेको छ, यो व्यवस्था रहिरहेको छ, यो संविधान रहिरहेको छ, सामान्य प्रधानमन्त्री बालेन शाह र नयाँ कुनै पनि सरकारले काम गर्न सक्दैन। धेरै अप्ठ्याराहरू छन् अहिले तपाईँले भोगिराख्नु भएको छ। र जति चाँडो बालेनले पनि बुझेका छन्, असीम शाहले बुझेका छन्, यो रविले छिटो बुझ्नु पर्यो। जति चाँडो यो देशमा राजालाई उनको अधिकार दिलायो, सामान्य प्रधानमन्त्रीको कार्यकाल पनि त्यति सफल हुन्छ।
सुन्नुहोस्, राजा नै आउने भए त भदौ 23 र 24 को जब आन्दोलन भयो त्यसमा एउटा शान्तिपूर्ण भेला भएको थियो, त्यो भेलाले ल्याउन सक्थ्यो होला नि त राजालाई।
त्यो बेला राजा ल्याउन लागेको थियो भनेर प्रचण्डले अस्ति भर्खर बोले, त्योभन्दा पहिले माधव नेपालले बोले, साराले बोले। राजा चाहिँ त्यो रगतको आहालमा आएर आउन चाहेनन् र यो संविधानमा राजा नै छैन, यही संविधानमा टेकेर राजा आउन चाहेनन्। अब त्यसैले त भन्दैछु सामान्य प्रधानमन्त्री बालेन शाहलाई, यो संविधान च्यात्नुहोस्, संविधान जलाउनुहोस्, यो व्यवस्था फाल्नुहोस्,
संविधानै जलाएपछि देश के गरी चल्छ?
अन्तरिम संविधान बन्छ।
अन्तरिम संविधान बनाउन त्यति सजिलो छ?
तपाईँले इतिहासको क्रान्तिहरूमध्ये आज यो जेनजी आन्दोलनको अगुवा देश हो नेपाल, बुझ्नु। नेपालमा जेनजी आन्दोलन भइसकेपछि विश्वका धेरै मुलुकहरूमा यो खालको आन्दोलन भए। त्यो अगुवा देशले एउटा दृष्टान्त उदाहरण दिन सक्नुपर्छ। यति ठुलो क्रान्तिपछि त्यही संविधान जीवित रहेको विश्वमा कुनै इतिहास छैन। नेपालमै 47 सालको आन्दोलन भयो, 19 सालको संविधान लागू भयो, 63 सालमा आन्दोलन भयो, 47 सालको संविधान लागू भयो, भएन। त्यसकारणले जुन यो 82 सालको आन्दोलन थियो भदौ 23-24 गतेको, त्यो आन्दोलनपछि सुशीला कार्कीले नराम्रो गोल्डन पिंजरामा फसाइन् क्या यो सामान्य प्रधानमन्त्री बालेन शाहलाई। त्यही संविधानमा टेकेर इलिगल चुनाव भयो, इलिगल प्रधानमन्त्री बने, इलिगल राष्ट्रपति भए।
होइन होइन, सुन्नुहोस्, त्यो संविधानको कारणले चाहिँ देशमा शान्ति आयो भन्नेको पनि त मत होला नि त।
त्यसकारणले सुन्नुहोस् न, होइन यो संविधानको कारण अशान्ति भयो। केपी ओलीलाई समाते, कसले फेरि छुटायो। जो जो पक्राउ परेका छन् भट्टाभट छोड्दैछन्, केले छोडिरहेछ? यिनीहरूले यो संविधान यसरी बनाएका छन् कि यो देशमा एउटा पनि ठुलो अपराधीहरू पक्राउ पर्दैनन्। हेर्नुहोस्, पक्राउ पर्छन्, अदालतले छोड्छ, बाध्य हुन्छ। त्यो नीतिगत भ्रष्टाचार गर्ने संविधान बनाएका छन् यिनीहरूले। त्यसकारणले यो संविधान होइन, यो एउटा भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने दस्तावेज हो। यो च्यातिनुपर्छ, यो जलाउनुपर्छ।
सुन्नुहोस्, राजतन्त्रभन्दा गणतन्त्र चाहिँ राम्रो हो भन्नेको पनि त मत होला नि, उनीहरूको मतको चाहिँ स्वीकार गर्नु पर्दैन।
होइन, तपाईँले एउटा व्यवस्थाको लागि यो राम्रो हो भन्दै कति वर्षसम्म उदाहरण कुरेर बस्नुहुन्छ? कहाँ थियो देश? गणतन्त्र आउनुभन्दा अगाडि यो देशमा 5 खरब लोन थियो, ऋण थियो, विदेशी वैदेशिक ऋण। आज 30 खरब बढी भयो। कसले बनायो?
मनोजी, अब सरकारमा पनि बालेन शाह, तपाईँले खोजेको राजा पनि अब शाहवंशी नै हो होइन देशमा।
हामीले।
यसले चाहिँ यो के हो, यो तालमेल मिलेको हो, संयोग हो कि के हो?
मलाई विश्वास छ यो देशमा अहिले 2/3 मेजोरिटीको सरकार बालेनको छ। उहाँको आग्रहमा उहाँले यो इतिहास बुझेर राजा ल्याउने भूमिका खेल्नुहुन्छ। हामीले त्यसैमा जाऊँ।
हस्, हस्ताक्षर अभियानको लागि शुभकामना यहाँलाई।
धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।